दर्शकवृन्द, 2076 सालको सुरुवाती चरणमा पाँचथर जिल्लामा विभिन्न हत्याका घटनाहरू भए, जसमध्ये सबैभन्दा ठूलो हत्या प्रकरण जसले नेपाल लगायत सिङ्गो विश्वलाई नै स्तब्ध तुल्याएको थियो, जहाँ 9 जनाको हत्या भएको थियो। दुई परिवारका 9 सदस्यहरूको विभत्स हत्या भएको प्रकरणको फाइल अहिले पनि अनुसन्धानकै क्रममा छ। जो माथि हत्याको आरोप लाग्यो ती व्यक्ति नै झुन्डिएर मृत अवस्थामा भेटिए पछाडि यो अनुसन्धान प्रकरण करिब करिब टुङ्गिएको अवस्थामा नेपाल प्रहरी पुगेको छ। अनुसन्धानबाट हत्या प्रकरणमा अरू कसैको संलग्नता नरहेको समेत करिब करिब पुष्टि भइसकेको अवस्था छ। 9 जनाको विभत्स हत्या हुनुभन्दा अगाडि पाँचथरमा एउटी किशोरीको हत्या भएको थियो। शितल योङहाङ पाँचथर बारपाकी किशोरी 15 वर्षीय किशोरीलाई आफ्नै प्रेमीले घाँटी रेटेर हत्या गरेका थिए। प्रेमिका अर्कैसँग लागेको आशंकामा हत्या गरेको पछि उनले प्रहरीलाई बताएका थिए। हत्या आरोपितलाई प्रहरीले पक्राउ गरिवरी अनुसन्धानबाट उनैले हत्या गरेको समेत पुष्टि भइसकेको छ। त्यसदेखि पछाडि फेरि पाँचथरमा इलाम जिल्ला घर भएकी माइक्रो फाइनान्स एनएमबी माइक्रो फाइनान्समा काम गर्ने युवती सुजता तामाङलाई हत्या गरियो। गोपेटारको एनएमबी माइक्रो फाइनान्सकी कर्मचारी तामाङको हत्या समूहको बैठक सकेर 81,070 रुपैयाँ बोकेर फर्किँदै गर्दा उनको हिलिहाङ 6 को सिक्टे भन्ने जंगलमा धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। यो हत्यामा संलग्नलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ र यो दुईटै हत्याकाण्डमा संलग्न आरोपितहरू विरुद्ध सम्मानित जिल्ला अदालतमा मुद्दा दायर भएको थियो र उक्त मुद्दाको फैसला समेत भइसकेको छ। यी दुवैवटा हत्याकाण्डमा संलग्न आरोपितहरूलाई के सजाय सुनायो सम्मानित जिल्ला अदालतले? आजको यो भिडियोमा चाहिँ मैले यो जानकारी लिएर आएको छु। सम्मानित पाँचथर जिल्ला अदालतले प्रेमिकाको घाँटी रेटेर हत्या गरेको अभियोग लागेका 19 वर्षीय किशोर जो पदम तामाङ हुन्, उनलाई जीवन रहेसम्म कैदको सजाय सुनाएको छ। पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका 4 पञ्चमीकी 16 वर्षीय शितल योङहाङको हत्या आरोपमा पक्राउ परेका तामाङलाई जीवन रहेसम्म कैद सजाय गर्नुका साथै उनका सहयोगी भनिएका भगीरथ बास्तोलालाई नाबालक ठहर गर्दै 12 वर्ष 6 महिना बाल सुधार गृहमा राख्न अदालतले फैसला सुनाएको छ। यो 15 वर्षीय किशोरी शितल योङहाङको हत्या प्रकरणका आरोपितहरू हुन्। हत्यामा संलग्नताको आरोप लागेका पदमका काका कर्णबहादुर तामाङलाई पनि 3 वर्ष कैद गर्न अदालतले फैसलामा भनेको छ। पाँचथर जिल्ला अदालतका न्यायाधीश मोहनराज भट्टराईको इजलासले मुद्दाको फैसला सुनाएको हो। 16 वर्षीय शितल योङहाङलाई 2076 साल वैशाख 29 गते तामाङले आफ्ना सहयोगी सहित नजिकैको खाली घरमा लगेर हत्या गरेका थिए। यसदेखि पछाडि पाँचथरकै हिलिहाङ 7मा बैंक कर्मचारी सुजता तामाङको हत्या आरोपमा पक्राउ परेका 17 वर्षीय घनेन्द्र लावतीलाई 16 वर्ष 8 महिना बाल सुधार गृहमा राख्नका साथै 1 लाख रुपैयाँ क्षतिपूर्ति भराउन समेत फैसला सुनाइएको छ। उनले गत असार 5 गते जिल्लाको हिलिहाङ 6 रातमाटेमा बैंक कर्मचारी तामाङको घाँटी काटेर हत्या गरेका थिए। हत्या आरोपी लावती अनुसन्धानका क्रममा अहिले पनि विराटनगर स्थित बाल सुधार गृहमा रहेका छन्। दर्शकवृन्द, सम्मानित जिल्ला अदालत पाँचथरले फैसला सुनाइसकेको छ। अब घटना घटाउनेहरूले अदालतले सुनाएको फैसला बमोजिम सजाय भोग्नुपर्नेछ र यो घटना कसरी भएको थियो, सुजता तामाङको हत्या भएको घटनास्थल कस्तो थियो, तपाईँले हेर्न सक्नुहुनेछ।
यहाँ अलिअलि धसारिएको ठाउँ चाहिँ थियो।
यही हो, यही आधारले चाहिँ होमसरले यहाँ आउँदो हेर्नुभयो, यही दशहराको आधारले।
यही आधारले चाहिँ हामी यसो हेऱ्यौँ, हेर्न चाहिँ यसो हेऱ्यौँ, हेर्दा यहाँ छैन फेरि हेर्नु न।
हजुर। अनि यहाँ नभएपछि मैले उ त्यहाँ गएर हेरेँ, उ त्यो गोपाल काकाबाट
अनि उहाँले हेर्नुभयो त्यहाँ, अनि यसो अलिकति धसारिएको ठाउँ छ। अनि मलाई चाहिँ के शङ्का लाग्यो भने मातेछ, मातेर यहाँ लडो, लडेपछि अब यसो उसो के भयो, त्यसो गर्दाखेरि उँधो लडेछ भन्ने चाहिँ हामीले शङ्का गऱ्यौँ त्यतिखेर चाहिँ।
लडेको छ भन्ने शङ्का भयो। यहाँहरूले चाहिँ ज्यान मारेको भनेर शङ्का चाहिँ केही आएन, जम्मा जम्मी ड्रग्स खायो, मात्रै लड्यो।
त्यतिखेर चाहिँ गरिएन। हो त्यो, किनभने त्यो पनि हामी गर्ने थियौँ होला।
अनि भरे आएर हेर्दा चाहिँ लास कस्तो अवस्थामा थियो?
अघिल्लो दिन
भरे त जम्मै आइसकेको थियो होइन, भरे चाहिँ हामी छिर्न पाएनौँ।
भरे त हामी भरे चाहिँ सबै पुलिस भाइहरू अगाडि आउनुभयो, उहाँहरू अगाडि आउनुभयो, त्यस पछाडि अरू को को आउनुभयो पनि।
ए
अनि तुलसी सर आउनुभएछ। तुलसी सर आएर चाहिँ मलाई फोन गर्नुभयो, यस्तो यस्तो पो रहेछ त भनेर।
गोपाल काका हामी सबै आएका नि, धेरै थियो, हामी आउँदा निकै बेला भइसकेको थियो।
अनि त्यस पछाडि त सबै भयो नि त, अब उता अब मोबाइलमा भयो के भयो होइन, यो बेराभित्र छिर्न पाइएन,
यो जम्मै बेरा लगाइसकेको थियो, यो बेराभित्र छिर्न पाइएन।
मान्छेले घेरिसकेको
माथि यता यता बेरा
एक त म त्यो काटेको
थियो हामी
लगाइसकेको थियो।
ब्लड हेर्न सक्दिनँ, त्यो त त्यो लास्ट भयो, त्यसले जाँदै नै गइनँ। अनि तलतिर बसियो, त्यस्तै हो।
अब के थियो भने सर माथिबाट लडेर आए जस्तो देखिन्थ्यो।
हजुर
अब लास चाहिँ यो हो त्यहाँनिर टाउको उँधोपट्टि बनाएर होइन, अनि जिउ चाहिँ खुट्टा उतापट्टि थियो, यसो चाक जस्तो अड्याएर चाहिँ त्यहाँनिर लडेको थियो।
हजुर।
अब हेर्दाखेरि यो साइड काटेको देखिन्थ्यो, दाहिने साइड चाहिँ, दाहिने साइड देखिन्थ्यो।
कता भयो? ए
अनि त्यस पछाडि मोबाइलको कभर यतापट्टि थियो सर, यो काउलो छ नि, काउलोभन्दा उँभोपट्टि थियो।
हजुर। यो रुख।
अनि सेट चाहिँ
माथिबाट हेर्दा पनि हामीले यहाँनिर त देखेको हो, देख्न त देखेको हो।
अनि सेट चाहिँ फेरि सेट चाहिँ यता माथि थियो सर, ऊ यो
भाइहरूले भनिएन।
ए मोबाइलको कभर चाहिँ त्यहाँ थियो।
माथिको बुटानेरि कभर थियो, पछाडिको ब्याक कभर।
हजुर।
अब सेटै चाहिँ माथि थियो फेरि यता ऊ त्यो माथि बुटाको यतापट्टि बिचमा
निकै हो।
ए हजुर हजुर।
त्यहाँनिर थियो। अनि पहिला ब्याट्री भेटिएको थिएन, भरे लास उठाउनुभन्दा अलिक अगाडि फेरि सरहरू एकचोटि पसेर खोल्नुभयो। खोज्दाखेरि यतैपट्टि यो जुन कभर थियो, कभरभन्दा अलि माथिपट्टि ब्याट्री पनि भेटियो
ए मोबाइलको।
लास चाहिँ कहाँनिर पो भन्नुभयो?
मोबाइलको,
यो बुटो यही हो, यही
यो बुटानेरि।
यो बुटो
बुटामा हो,
सानो ठुलो पात गरेको छ नि बुटो काटेर छुटे भएको
यो सानो बुटो छ नि, यो यता हो, त्यो त्यहाँ
हजुर सर,
हो, त्यहाँ अडिएको थियो।
हो, त्यहाँ अडिएको थियो।
यहाँनिर थियो सर, हो त्यहाँनिर थियो, त्यो उतापट्टि यहीँ आउँथ्यो।
अब जम्मा जम्मी हामीले त्योबाट उँधो बगेको थियो भने हामीले देख्ने पनि थिएन फेरि, हामी नदेख्ने थियो, त्यो
यहाँदेखि नदेखिने रहेछ।
यहाँ आइपुग्थ्यो,
मतलब हुन्थेन फेरि हामीलाई।
त्यो फेरि त्यो छाता र लेडिज ब्याग त्यहाँ थिएन भने पनि हामीले याद त्यति
यहाँ आइपुग्थ्यो लास।
त्यो होइन, त्यो त यो त जस्तो यताबाट हिँड्नेले देख्यो भने मात्रै, न त माथिबाट हिँड्नेले त त्यो लास
नगरिने रहेछ। माथिबाट हिँड्नेले देखिने थिएन,
यताबाट पनि देखिँदैन थियो लास, लास देखिँदैन थियो।
यताबाट पनि देखिँदैन थियो भने राम्रै हेर्दा मात्रै सर।
यो झ्यासहरू थियो नि त लामो लामो।
यहाँबाट पनि त्यति देखिने अवस्था थिएन होला, किनभने
यसो बेलुका माडिएर हो कि देखिने
त्योबाट झर्नु पऱ्यो र यहाँ तलै आइपुग्नु पऱ्यो
त्यहाँ यहाँ झ्यासधुस झारै थियो नि त। हेर्नु यो झार, यो हिजोको
अब हामी यहाँबाट हेर्दा मात्रै
होइन।
त्यत्रो मान्छेले माडेको ठाउँ पो त यो त
मजाले देखिन्थ्यो जस्तो सर।
भनेपछि माथिबाट त्यो झरेर होइन झारियो।
त्यो अनुसन्धान सङ्केतहरू हुँदो रहेछ सर, कोडहरू होइन,
ए
त्यो कभर।
त्यो के के सामान कहाँ कहाँ छ भनेर त्यो पोइन्ट लाउनु हुँदो रहेछ। त्यो हेर्दाखेरि चाहिँ अब मोबाइल माथिबाट
भने त्यो माथिबाट यहाँ कति 20 मिटर छ करिब करिब?
18 metre 80 centi,
18 metre रहेछ।
18 मिटर 80 सेन्टी नाप्नु
80 सेन्टी
हामीले चाहिँ त्यहाँ भाइहरूलाई यहाँदेखि त्यहाँसम्म भनेर देखाइरहेको थियौँ माथि।
50 मिटर लगभग हामीले गेस गऱ्यौँ अन्दाजी, हामीले चाहिँ
हो त्यस्तै गेस गऱ्यौँ हामीले चाहिँ।
ए 18 मिटर चाहिँ तल लास छैन त बाटोभन्दा।
बाटोभन्दा।
ए भनेपछि त्यो माथि बाटोमा आउँदै गर्दा नै आक्रमण भयो क्यारे,
पक्कै त्यहीँ भयो क्यारे,
त्यहीँ रहेछ, त्यहीँ भयो।
बाटैमा आक्रमण हुनुपर्छ हाम्रो शङ्का चाहिँ
बाटैमा आक्रमण भयो। अनि अब
या जुप सिद्धाउने हिसाबले नै
उँधो फालियो कि होइन,
अथवा ऊ आफै लडिन् अथवा उनीहरूले झारे के भयो त्यो।
त्यही त आफै लगेर आयो कि
फेरि मोबाइल पनि दुई तिनतिर छ मोबाइलको पूर्जाहरू।
मोबाइल त त्यो झटारियो नै होला हो, हातमा भएको मोबाइल।
होइन। अब कटाइको प्रकृति चाहिँ सर भन्दा यो
होइन। झटारिँदा पनि त्यत्रो पर जाँदैन सर। ऊ यो लास्टको बुटा छ नि, ऊ त्यो माथि यो बारीगेट लगाएको हो, त्यसको उँभोपट्टि बुटामा उँभोपट्टि थियो मोबाइल होइन।
हजुर,
त्यहाँदेखि अलिक अरूतिर ब्याट्री, अलिक यो रुखको सिधा माथितिर त्यो कभर कि पहिले फालेको हुनु
कि पहिले मोबाइल खोसेर फाल्यो
त्यो हुनसक्छ,
पर्यो।
अनि त्यसपछि मान्छे मार्यो।
र त्यो फेरि बाटामा झोला र छाता थिएन भने हामी त्यो ख्याल गर्ने थिएनौँ,
ख्यालै हुने
ख्याल गरिने नि थिएन नि त्यो त।
ख्याल गर्ने पनि थिएन र त्यो भन्ने पनि थिएन फेरि, त्यो थिएन भने।
होइन त्यो त अब देखिँदै देखिँदैन थियो त कहाँबाट भन्ने र।
देख्दै देखिँदैन थियो होइन।